साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो। महानायकको हे भन्ने यति बेला पुरै नेपालभरि फैलिएको छ है।
है।
महानायकले यति बेला हलमा धमाका मचाएका छन्, आगो बालेका छन्, आँधी तुफान सबै ल्याउन सफल भएका छन्। यही शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र नरसिंह अवतारले बक्स अफिसमा 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेकेको छ। आज 3 दिनसम्म आइपुग्दा बक्स अफिसमा साँच्चै नै कति कलेक्सन गर्न सफल भयो त? विशेष गरी शुक्रबार र शनिबार कति कमायो र आज आइतबारको दिन त परीक्षाको दिन हो, पास हुन सक्छ कि सक्दैन त, के छ अवस्था, सम्पूर्ण कुराको जानकारी यो भिडियोमा तपाईलाई दिन गइरहेका छौँ। त्यसै गरी चलचित्र उनको स्वेटरले बक्स अफिसमा 16 दिन पुरा गरेर आज 17 दिनमा पाइला टेकेको छ। आज 17 दिनसम्म आइपुग्दा कस्तो धमाका गरिरहेको छ, हिजोको दिनसम्म कति कमायो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी के घर के डेराको अवस्था के छ त? चलचित्रले बक्स अफिसमा 9 दिन पुरा गरेर आज 10 दिनमा पाइला टेक्यो। हिजो शनिबारको दिनमा पनि चलचित्रले शनिबार मनाउन सकेन, यानि बक्स अफिसमा धमाका मचाउन सकेन। के छ त अवस्था, यो चलचित्रले कति कमायो, अब बक्स अफिसमा सफल हुन सक्छ कि सक्दैन, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ महानायकको धमाकेदार एक्सन फिल्म नरसिंह अवतारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
Yes sir.
हिजो त के हो सर, पुरै बाटो जाम भएको थियो होइन, धमाका भएको थियो, हल पुरै नरसिंह अवतारले कब्जा गरेको थियो भन्ने सुनिएको छ होइन। अब मिडियाभरि नै नरसिंह अवतार महानायक छाएका छन्। के हो हिजोको दिन धमाकै भएको हो त?
ए यदि मेरो फ्यामिलीलाई टच गरिस् भने यो पेस्तोलभित्र कतिवटा गोली छ त्यसको म हिसाब किताब राख्दिनँ यार। महानायक हो नि यार, जब गोलीको हिसाब किताब राख्छन्।
हो
महानायकले फिल्म खेलेका होइनन् कि फिल्मले महानायकलाई खेलेको हो यति बेला वास्तवमा भने।
हो
यति बेला महानायक राजेश हमालको फिल्मले यति तहल्का पिटेको छ कि हिजो शनिबारको दिन त आमामामा होइन के हो, राजाको सवारी भएको कि के हो? राजाको सवारी हुँदा पनि त्यत्रो धेरै भिड हुँदैन यार।
हो त नि, बाटै पुरै जाम भएको थियो कि होइन?
यस्तो भिड भएको थियो यार हिजो राजेश हमाल चाहिँ पुरा, विशेष गरी काठमाडौँतिर अष्टनारायण हलतिर चाहिँ होइन, राजेश हमाल पुग्दाखेरि आम्मामा जाम जाम पुरा खचाखच खचाखच दर्शकहरू महानायकसँग फोटो खिच्नको लागि हानालुच गरेर आमामा हैरान भएको थियो। यस्तो बबाल क्रेज देखियो कि आमामा हो यार, महानायकको क्रेज अझै पनि जारी छ, बाघ कहिले पनि बुढो हुँदैन भन्ने कुरा चाहिँ प्रमाणित भएको थियो हिजोको दिनमा। र कलेक्सनको विषयमा चर्चा गर्ने हो भने हिजोको दिनमा यो चलचित्रले करिब करिब 50 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ, 40 देखि 50 लाख। अनि अस्ति शुक्रबारको दिन चाहिँ करिब करिब 30-35 लाख कमाएको हो। यसरी टोटलमा चाहिँ यो चलचित्रको हिजोको दिनसहित गरेर 80 लाख बराबरको कलेक्सन भएको छ। 80 लाख जुन चान्चुन होइन भनेर भन्न सकिन्छ। र साँच्चै नै महानायक राजेश हमालको फिल्मलाई धेरै दर्शकहरूले मन पनि पराएका छन्। अलिक कता कता फाइटहरू अलि ओल्ड स्टाइलको भयो भन्ने कुरा चाहिँ आएको छ होइन, त्यो चाहिँ कमी कमजोरीहरू पनि अलिअलि चाहिँ देखिएको छ। तर पनि यार महानायक हो नि यार, महानायक राजेश हमालको फिल्मलाई हामीले यार लादिने भए पनि सपोर्ट गर्नुपर्छ वास्तवमा भने।
हो हो त नि,
तर यो फिल्म त बबाल छ नि यार, यतिको बबाल फिल्मलाई सपोर्ट नगर्ने भन्ने कुरा त हुँदै हुँदैन है।
हो।
त्यही भएर थोरै तिनै कमी कमजोरी भाँडमै जाओस् होइन, तर महानायकको फिल्म यो नरसिंह अवतार बबाल छ। यो फिल्मभित्र लभ स्टोरी पनि छ, सस्पेन्स पनि छ, एक्सन पनि छ।
अब तपाईँलाई मैले एउटा कुरा गरेँ है सर, तपाईँले बबाल भन्नुभएको छ, भिडियो बनाउनु भएको छ होइन, तपाईँलाई पनि गाली गलौज आइरहेका छन्। अब के भन्न चाहनुहुन्छ तपाईँ? गाली सहनुहुन्छ तपाईँले महानायकका लागि?
महानायकको लागि गाली यार अलिअलि त आइहाल्छ नि। अब जस्तै अब महानायकको विरोधी अथवा चाहिँ होइन के के सोच्नेहरूले चाहिँ भनिरहेको छन्, ए यस्तो फिल्मलाई पनि राम्रो भन्ने तिमीहरू पेड रिभ्यू गर्ने भनेर यहाँ दुनियाँ दिन्छन् होइन। तर हामीले एक रुपियाँ पनि पैसाले रिभ्यू गरेको होइन, हामी चाहिँ महानायकको डाइहार्ड फ्यान, त्यो त गर्नै पर्यो, यतिको सपोर्ट त गर्नै पर्यो होइन, त्यही भएर गरिएको छ। र फिल्म पनि साँच्चै राम्रो छ कि सर। महानायकको एक्सन हेर्नुहोस् कस्तो थियो, बबाल थिएन? फाइट हेर्नुहोस् न यार, 90s पुरा झल्को दिने खालको थियो त यार, 90 दशकको हो कि होइन त?
बबाल छ नि,
त्यति बेला चाहिँ महानायक राजेश हमालको फिल्मले कतिको धमाका मचाउँथ्यो, हलमा हेर्नुहोस् त भिडभाड खचाखच हुन्थ्यो, आमामा कुटाकुट हुन्थ्यो, आ कुर्ची हानाहान हुन्थ्यो, हो कि होइन?
हो हो त नि, हो।
महानायकको फिल्म लाग्दाखेरि महानायकले अरू केही गर्न पर्थेन के, ए गरेपछि हुन्थ्यो कि फिल्ममा, अरू केही गर्न पर्थेन।
होइन, यहाँ धेरैले भनेका छन् कि सर फिल्म हे गरेर चल्दैन नि भनेका छन् कि, अब के भन्न चाहनुहुन्छ?
ए महानायकले हे गरेपछि चल्यो कि, अब त्यही हो त।
पुरै नेपाल नै हेमय भएको छ होइन?
अनि अरूले हे गरे चाहिँ चल्दैन सर होइन, महानायकले ए गऱ्यो भने चाहिँ त्यो बवाल भयो के, आ आगो भयो, यसरी बुझ्नुपर्छ।
हो।
अब कतिपयले फेरि भन्छन् यार दुनियाँ कहाँ पुगिसक्यो यार, टेक्नोलोजीको जमाना आइसक्यो, अझै नेपालमा फेरि यही हे नै चलिरहेको छ भन्छन्। होइन, नेपालमा एउटा ब्रान्ड हो नि त यार, महानायकको यो हे भन्ने एउटा चाहिँ के हो, ब्रान्ड हो, ब्रान्ड। त्यही भएर चाहिँ ब्रान्डले यति बेला चाहिँ बवाल गरिरहेको छ भनेर भन्न सकिन्छ। कलेक्सन त 80 लाख भयो हिजोको दिनसम्ममा। अब आजको दिनमा कस्तो छ त?
आजको दिनको एडभान्स बुकिङको अवस्था म तपाईँलाई देखाउन गइरहेको छु। त्यसपछि दुधको दुध पानीको पानी हुन्छ। आज परीक्षाको दिन हो चलचित्र नरसिंह अवतारको लागि। अब सफल हुन्छ कि हुँदैन त्यो त दर्शकहरूको हातमा रहने कुरा भयो होइन। सोसियल मिडियामा मात्रै सपोर्ट गरेर त भएन। एकचोटि हेरौँ एडभान्स बुकिङको अवस्था कस्तो छ आजको दिनमा, हिजोको तुलनामा गिरावट आएको छ अथवा वृद्धि भएको छ, त्यसपछि हल्का अनुमान लगाउन सकिनेछ कि यो चलचित्र अब सफल हुन्छ कि हुँदैन भन्ने कुरा।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके सर, ल काठमाडौँदेखि म हेर्न सुरु गर्छु है त। चलचित्र नरसिंह अवतारको भक्तपुरमा हेरौँ। ल हेर्नुहोस् सर, हल्का फुल्का देखिएको छ। ल हेर्नुहोस् सर, हल्का फुल्का
होइन के हो आज त शनिबार जस्तै हल्का फुल्का रातै देखिएको छ त होइन,
अलिअलि देखियो, हिजोभन्दा गिरावट आयो यार।
हिजोको जस्तो त अलिक छैन होइन।
आउनु त यार, दुःखका साथ भन्नुपर्छ, अब के गर्ने यार।
तर सर यस्तो हो नि सर, म तपाईँलाई भने नि महानाका फ्यानहरू पुरै डेन्जर हुन्छन् कि हलमा गएर टिकट काट्छन्।
हलमा गएर टिकट काट्छन् भने on the spot ticket selling होस्, यो चाहिँ मेरो शुभकामना छ है।
बवाल होस् कि आज।
नत्र आज चाहिँ पुरै सेतो आँखा पल्टाइरहेको चाहिँ मैले अहिले देखेँ है धेरै चाहिँ। ठिक छ, अलिअलि रातो रातो छ, हल्का फुल्का देखियो यार। लबी मलमा शुद्ध हल्का फुल्का भनेपछि त अलिकति भएन त। आज चाहिँ अलिकति के हो सर, भारी गिरावट आयो त आज त है।
गिरावट त आयो भने नि तपाईँलाई on the spot ticket selling बवाल हुन्छ कि आज।
आज परीक्षामा पास हुने हो कि होइन, यहाँ चाहिँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। विराटनगरमा पुरै सेतै आँखा पल्टाएको छ। ल हेर्नुहोस् बुटोलमा कस्तो छ स्थिति। नरसिंह अवतारको चलचित्र नरसिंह अवतारको बुटोलको स्थितिलाई हेरौँ। ल हेरौँ त भाटभटेनीमा हल्का है, एक लाइन मात्रै। खोइ राज दाईका फ्यानहरू खोइ उर्लिन पर्यो यार। खोइ खोइ नेपालगञ्जमा पुरै सेतै छ त फ्यान, खोइ के फ्यान, डाई हार्ड फ्यानहरू। थेत्तेरिका, यस्तो पाराले त भएन नि त यार। एउटा देखिएको छ यार नारायणघाटमा यार। म त झ्याउला यार यस्तो देखेर त यार।
होइन तपाईँ चिन्ता नगर्नु न, आज आइतबार हो सर होइन, अब आज सार्वजनिक बिदा छैन नि त, त्यही भएर अलिकति यो थोरै देखिएको बुकिङ।
होइन होइन, यो सङ्केत एकदम खत्तम सङ्केत हो यो।
तर बुकिङले भाग्य निर्धारण गर्दैन कि, बुझ्नुहोस् न। मानाका फ्यानहरू कस्ता छन् भन्दा 90 दशकका के दशकका।
त्यस्तो होइन नि सर, 90 दशकका भयो भने टेक्नोलोजी त अहिले त जसले पनि चलाउँछ नि होइन। ल दमौलीमा हेरौँ कस्तो छ स्थिति। नरसिंहाको हेरौँ, पुरै सेतो छ त यार। के हो सर,
नाच्दिनुहोस् न, अहिले बल्ल बिहान भइरहेछ होइन र, बिहान आत्तिनुहुन्न।
कति बजी लिएको भिडियो यो? ए 6 बजीतिर लिएको भिडियो हो। ठिक छ, होप गरौँ कि यो सेतो रातोमा परिणत हुन्छ आज दिनभरिमा।
किन भन्दा अब हुन्छ हुन्छ हुन्छ, हुनै पर्छ है
भएन भने के गर्नुहुन्छ,
होइन, भएन भने त अब के नै गर्न सकिन्छ र, तर पनि हामीले हाम्रो तर्फबाट सधैँ सपोर्ट चाहिँ गरिन्छ।
गर्ने के अरे? हाम्रो तर्फबाट सपोर्ट, किनभने महानायक राय समालको फिल्म चाहिँ यो यति 8 वर्षपछिको कमब्याक होइन। इभन दीपकराज गिरीले शुद्ध महानायक राय समाललाई चाहिँ महानायक राय समालज्यू भनेर चाहिँ पुरा सम्बोधन गरिसकेपछि अब यो फिल्मले त आगो बाल्नु पर्ने चाहिँ हो होइन।
हो हो।
हाम्रो चाहिँ फुल सपोर्ट छ, आगो बालोस् जति पनि महानायकका फ्यानहरू हुनुहुन्छ। तपाईँहरू सोसियल मिडियामा मात्रै होइन हल्ला गर्ने, तपाईँहरू चाहिँ हलसम्म गएर चाहिँ हेरिदिनु होला, महानायकलाई सपोर्ट गरिदिनु होला। यति बेला 8 वर्षपछिको कमब्याक यदि विफल भयो भने चाहिँ फेरि के हुनसक्छ भने अब महानायकको फेरि कमब्याक होला त भनेर प्रश्न चिन्ह खडा हुन्छ। किनभने यो फिल्म यदि सफल भएन भने एक्सन नै उत्रिँदा पनि महानायक सफल हुन सकेनन् भने त फेरि अब महानायक त रिटायर हुने बेला भएछ क्या भन्ने पनि हुनसक्छ नि त फेरि।
यस्तो हो नि त सर, महानायकको फिल्म नै असफल भयो भने त हाम्रो नेपालकै बेइज्जत हुन्छ यार, हो कि नि त? एउटा महानायकलाई पनि सम्मान गर्न नसक्ने नेपालीले होइन अरू के गर्ला त भन्छन् हामीलाई, हो कि नि त?
हो हो
त्यही भएर पनि होइन महानायकको सम्मानको लागि भए पनि होइन, महानायकको इज्जतको लागि भए पनि होइन, महानायकको सपोर्टको लागि भए पनि होइन, महानायकको धमाका हेर्नका लागि भए पनि हामीले महानायकलाई सपोर्ट गर्नुपर्छ।
सही हान्नु भयो कि ल उहाँले चाहिँ होइन। यस डाइहार्ड फ्यान भनेको यस्तो हो कि होइन, तपाईँहरू पनि फ्यान हुन्छ, डाइहार्ड फ्यान भने हे नरसिंह अवतार भनेर चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला।
एकदम के एकदम। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
होइन सर, उनको स्वेटरले हिजो आँधी तुफान नै लिएर आयो भन्ने सुनिएको छ, के हो सर यसले बक्स अफिस पुरै कब्जा गर्यो भन्ने हल्ला छ, सत्य तथ्य कुरा बताइदिनुहोस्।
होइन सर, उनको स्वेटरले वास्तवमा भन्ने भने रियालिटी भन्दा यता नरसिंह अवतारले भन्दा बवाल गरेको छ। उनको स्वेटर यता काफ्ले दाई ब्राह्मण केटो र यता गुर्सिनी दिदी मिरुना मगर र यता विपिन कार्की, यो इन्टरकास्टवाला लभ स्टोरी छ नि, यसलाई मान्छेले भव्य मन पराएका छन्। यस्तो राम्रो छ, यस्तो राम्रो छ कि एउटा साँचो प्रेमको एकदम उदाहरण दिनु पर्यो भने उनको स्वेटरको उदाहरण दिँदा हुन्छ होइन। गाउँका सोझा साझा युवा युवतीहरू पनि एकअर्कालाई कसरी साँचो प्रेम गर्न सक्छन्, त्यसको अलौकिक उदाहरण कस्तो हुनसक्छ भन्ने कुराको ज्वलन्त उदाहरण बनेको थियो चलचित्र उनको स्वेटर। यो चलचित्रले बक्स अफिसमा यति फाँडेको छ कि, यति फाँडेको छ कि यसको त धमाका त झन् पछिल्लो समयमा झन् बढ्दै गइरहेको छ। अचम्म के हेर्नुहोस् न, 17 दिनमा आइसक्यो। अब हिजो 16 दिनमा राय समालको फिल्म नरसिंह अवतारले भन्दा पनि बढी कमाएको यो फिल्मले, बढी धमाका गर्यो कि होइन।
हो गर्यो, पहिलो नम्बरमा नै ऊ छ।
अब के भने पहिलो नम्बरमा चाहिँ उनको स्विटर छ कि, दोस्रो नम्बरमा नरसिंह अवतार, तेस्रो नम्बरमा बल के घर के डेरा होइन, तिनजनामा थर्ड भयो के घर के डेरा, त्यस्तो छ अवस्था। अब उनको स्विटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजोको दिनमा उनको स्विटरले करिब करिब 55-60 लाख बराबरको, करिब करिब 60 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। र टोटलमा हिजोको दिनसहित गरेर यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब 9 करोड बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। कति अरे?
9 करोड
9 करोड, लाख होइन कि सर, 9 करोड भनेपछि 10 करोडको क्लबमा प्रवेश गर्नको लागि त इन्द्रेको बाउ चन्द्रले पनि रोक्न सक्दैन चलचित्र उनको स्विटरलाई, किनभने यसको धमाका सकिँदै सकिन्न।
भनेपछि 10 करोडको क्लबमा प्रवेश गर्न लाग्यो है।
इभन अब 15 गते आउने महाभोज फिल्मलाई शुद्ध यसले टक्कर दिन्छ, हेर्नु न, त्यस्तो खालको फिल्म हो उनको स्विटर। यो जेठ महिनाभरि यसले हल कब्जा गरेर राख्छ, यो कुरा चाहिँ प्रष्ट देखिएको छ। अब आजको दिनको अवस्था कस्तो छ त? आज 17 दिनमा यो चलचित्रको धमाका जारी छ अथवा छैन, एकचोटि म तपाईँलाई भिडियो देखाउन गइरहेको छु, त्यसपछि हामी दुधको दुध पानीको पानी छर्लङ्ग भइन्छ।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके, काठमाडौँबाट हेरौँ ल उनको स्विटरको अवस्था कस्तो छ भक्तपुरमा है त। ल हेरौँ, हेर्नुहोस् त, हेर्नुहोस् यहाँ रातो, नरसिंह अवतारको भन्दा बढी रातो छ यो फिल्मको, हेर्नुहोस् त के भन्ने अब होइन। हेर्नुहोस् सो पनि धेरै छ,
होइन धेरै जस आजको दिनमा पनि राम्रै गरेको रहेछ है। हाम्रो नेपाली फिल्म सबैले राम्रो गर्नुपर्छ कि,
तर यस्तो छ हिजोको तुलनामा चाहिँ धेरै गिरावट छ यसको पनि एडभान्स बुकिङमा।
गिरावट चाहिँ आएको छ।
हेर्नुहोस् त, हिजो त लगभग हाउसफुलको अवस्था देखिएको थियो काठमाडौँको हलहरूमा प्रायः, आज चाहिँ त्यस्तो चाहिँ अलि देखिएको छैन है।
अब आज आइतबार हो नि त सर,
लभी मलमा हेरौँ, लभी मलमा हेर्नुहोस्, लभी मलमा यी लभी मलको त सब हाउसफुल 50% भन्दा एबोभ छ होइन, यस्तो अवस्था छ।
लभिङ मलमा बवाल छ।
विराटनगरमा हेरौँ कस्तो छ स्थिति। विराटनगरमा दुईवटा सो छ ल हेर्नुहोस्, खाली छ तर खाली। अब हेरौँ हामी बटौलीमा, बटौली तिनवटा सो छ हेर्नुहोस् बुटोलमा, आम्मामा लो हेर्नुहोस्, लो हेर्नुहोस् सर, है उनको स्विटरको ये धमाका अझै पनि आम्मामा बवालै छ त यार है। नेपालगञ्जमा हेरौँ कस्तो छ स्थिति।
होइन बवालै रहेछ,
नेपालगञ्जमा खाली। नारायणघाटमा हेरौँ कस्तो छ स्थिति उनको स्विटरको, हल्का
हल्का फुल्का
खाली, हल्का हल्का हल्का
फुल्का
हल्का हैट। बिर्तामोडमा हेरौँ कस्तो छ स्थिति उनको स्विटरको, आमामामा होइट के हो बिर्तामोडमा त
धमाकै रहेछ त यार।
सो पनि चारवटा सो छ त यार। हिजोको तुलनामा त गिरावट छ है यसको पनि।
गिरावट धेरै आएको छ, तर पनि अब
हिजो शनिबार त आमामामा आगै बाल्ने सम्भावना थियो यार, लगभग हिजो त बबाले कमायो भन्ने चाहिँ आएको रिपोर्ट पनि होइन।
हिजो बवाल थियो
अब हेरौँ इटहरीमा छैन चाहिँ, वीरगन्जमा हेरौँ, वीरगन्जमा फिल्मलाई निकालिदिएछ है वीरगन्जबाट चाहिँ। अब हेरौँ पोखरामा कस्तो छ स्थिति, पोखरामा नि दुईवटा सो रहेछ अझै पनि। ल हेर्नुहोस् खाली खाली छ, ल हेर्नुहोस् खाली खाली, यस्तो स्थिति छ है त। यसरी हेर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ चलचित्र उनको स्विटरले करिब करिब त्यही हो सर 20-25 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेको छु। हिजोको भन्दा आधै लगभग घटेको छ है एडभान्स बुकिङको अवस्था पनि, र कलेक्सन पनि लगभग 20-25 लाख हुन्छ होला। तर पनि यसलाई 10 करोड कमाउनु त कसैले पनि रोक्न सक्दैन, यो कुरा त ढुक्क हो सर, 100% 10 करोड चाहिँ कमाउँछ, त्यहाँभन्दा माथि चाहिँ अब के गर्छ हेर्न बाँकी नै छ सर।
है। है सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
हजुर हजुर
साँच्चै सर यो चलचित्र राम्रो हुँदा हुँदै पनि बक्स अफिसमा यस्तो धमाका मचाउन सकेन, किन होला सर, के भयो यस्तो?
होइन सर, दिपेन्द्र के खनालको निर्देशनमा बनेको चलचित्र के घर के डेरा, निश्चल बस्नेत, आर्यन सिग्देल, खगेन्द्र लामिछाने, उपासना सिंह ठकुरी, के के अधिकारी लगायतका कलाकारहरू हुँदा पनि बवाल गर्न सकेन, यो चाहिँ अचम्मको कुरा हो सर। चलचित्रको कथावस्तु पनि राम्रै हो, अलिकति थोरै कमी कमजोरीको पाटो रह्यो होला अथवा टक्करमा चाहिँ भिडन्तको खेलाडीहरू अलिकति बढी चाहिँ दमदार भएको कारणले गर्दा होला, विशेष गरी यता चाहिँ उनको स्विटरले अलिकति असर पुगेको चाहिँ मैले माने, यता के घर के डेरालाई त्यो चाहिँ देखिएको होइन, त्यो कारणले गर्दा पनि होला, अथवा दर्शकहरूलाई कथावस्तु मनै परेन कि के हो होइन, त्यो कारणले गर्दा पनि होला।
चलचित्र के घर के डेरा अहिले निकै हरिबिजोग स्थितिबाट गुज्रिनु परिरहेको छ। चलचित्र के घर के डेराको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजोको दिनमा यो चलचित्रले त्यही हो सर 3-4 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ र हिजोको दिनसहित चाहिँ त्यही हो सर 83-84 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। र के घर के डेराको आजको अवस्था कस्तो छ त? चलचित्रले हिजो त राम्रो गर्न सकेन, अब आज चाहिँ कस्तो गर्छ त? हुन त थोरै हलमा फिल्म थियो, त्यो कारणले गर्दा राम्रो नगरेको हो।
हो,
थोरै हलमा भए पनि फेरि अकुपेन्सी चाहिँ राम्रो थियो है, अकुपेन्सी लगभग हाउसफुलमै गएको, सो नै कम छ कि, समस्या त्यहाँनिर भएको छ।
राम्रो थियो कि? हो।
अब आज कस्तो छ त एकचोटि हेरौँ, त्यसपछि दुधको दुध पानीको पानी हुन्छ। आजको दिनमा यो चलचित्रले कतिको बवाल गर्छ।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ल ल हेर्नुहोस् है, के घर के डेरा घर नम्बर 2 हेर्नुहोस् त। आमामामा काठमाडौँमा सो चाहिँ अलिकति थपिएको रहेछ, एउटा थपिएको रहेछ भक्तपुरमा है, हल्का फुल्का देखिएको छ। ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ, 4वटा सो छ है, हिजो 3टा थियो। विराटनगरमा के घर के डेरा छैन। बटौलीमा हेरौँ कस्तो छ स्थिति, छैन।
छैन
नेपालगञ्जमा हेरौँ, नारायणघाटमा, बिर्तामणमा
के हो, बिचमा पनि सक्का छ अहिले है।
हिजो थियो आज छैन। दमौलीमा हेरौँ, इटरीमा, वीरगञ्जमा, पोखरामा, भनेपछि त्यही हो सर, 4वटा सो छ यसको टोटलमा क्युएफएक्सभित्र। अब अन्य मल्टिप्लेक्सहरूमा पनि अलिअलि छ, खासै धेरै सो छैन। आजको दिनमा पनि यो फिल्मले अलि हिजोभन्दा पनि कम कमाउँछ, त्यही 1-1.5 लाख रुपियाँ कमाउँछ भन्ने चाहिँ मैले अनुमान लगाएको छु सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट। विशेष गरी आजको दिनमा तपाईँहरू चाहिँ कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ? नरसिंह अवतार, उनको स्वीटर अथवा के घर के डेरा घर नम्बर 2। तपाईँहरू चाहिँ विशेष गरी कसको फ्यान हुनुहुन्छ? राई सङ्घको फ्यान हुनुहुन्छ, विपिन कार्की मिरुना मगरको फ्यान हुनुहुन्छ, अथवा यता निश्चल बस्नेत, आर्यन सिगदेल, खगेन्द्र लामिछानेको फ्यान हुनुहुन्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.